लप परेको भान्जासँग
लप चाहिँ लप नपरेको त्यहीँ हेरेको, हेराएर गऱ्यो बस्यो होइन।
हेराहेर गरेरै लप परेको।
तर
पहिला तपाईँले हेर्नुभयो कि भान्जाले हेऱ्यो तपाईँलाई?
अब त्यो थाहा भएन मलाई, उही आएपछि पनि थाहा हुन्छ, भान्जै आएपछि थाहा हुन्छ।
र उहाँले भनेअनुसार चाहिँ अघि पनि भन्नुभयो, उहाँले भनेअनुसार चाहिँ है तपाईँको भान्जाले चाहिँ होइन त्यो इसारा हुन्छ नि, एउटा इसारा हुन्छ मान्छेको होइन, बोलाउने तरिका हुन्छ होइन, हरेक कुराको बोलाउने तरिका हुन्छ। तर तपाईँको भान्जाले चाहिँ कृष्णको रूप लिएर होइन, कृष्णको रूप लिएर वन जङ्गलमा वृन्दावनमा गएर चाहिँ बाँसुरीको धुनले बोलाउँथ्यो भनेर उहाँले भन्नुभएको थियो। यो के साँचो हो? बाँसुरीको धुनमै बोलाएको?
त्यो बोलाएको मलाई थाहा भएन होइन। अब हो मलाई त्यो थाहा छैन, बाँसुरीको धुनमा बोलाएको मलाई थाहा छैन।
होइन, नडाटी भन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सुन्नु, तपाईँको बाँसुरीको धुन बजिसकेपछि तपाईँ वृन्दावनतिर जानुहुन्थ्यो भनेर उहाँले भन्नुभएको, यो साँचो हो कि कसो?
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgana Chowk. Phone number 9813870496।
मेरो मनमा त कुरा धेरै खेल्यो सर। अब किनभने बिमारी थियो यो होइन, अस्ति पनि मैले भने यो अब पर सरेको थियो, यो अवस्थामा के गर होला, कस्तो खर होला, के खुवायो होला, के गर्दैछ होला भन्ने मेरो मनमा धेरै कुरा नै खेल्यो। तर त्यस्तो खेल्दा पनि भोलिपल्ट फोन गरेर भन्यो अब हामीहरू हिँडेकै हो, मलाई नखोज्नु पनि नसोध्नु पनि, मेरो माइला माथिलाई फोन पनि नगर्नु भनिसकेपछि अझै म त त्यत्तिकै नै मरि नै हालेँ। त्यत्तिकै पनि धेरै टेन्सन हुँदो रहेछ, धेरै पीडा हुँदो रहेछ। भोगेँ सर, यसपालि जे भोग्नु यसपालि काइस्टा भोगेँ। तर अब यो के हो कसो हो मैले केही बुझ्न सकेको छुइनँ। अब जाँदाखेरि सँगै जानु, आउँदाखेरि सिङ्गल सिङ्गल आउनु, यो पनि त तरिका भएन नि त। यो के गर्न खोजेका, मान्छेलाई के देखाउन, के नाटक देखाउन खोजेको, यो त भएन नि त हजुर।
तपाईँले चाहिँ फोनमा भन्नुभएको थियो म तिमीलाई छोडी यो गाउँ छोडी यो सहर छोडी टाढा जाँदैछु भनेर श्रीमानलाई भन्नुभएको थियो?
उसले श्रीमानले के भन्नुभएको थियो भने
होइन होइन, यो तपाईँलाई सोध्दैछु मैले, तपाईँले चाहिँ फोनमा भन्नुभएको थिएन म यो सहर छोडी टाढा जाँदैछु भनेर
म हिँडिसकेको, मलाई नखोज्नु चाहिँ मैले भनेकै हो, भन्नै भएको कुरा चाहिँ गर्नै पर्छ होइन मान्छे भएर।
भन्नै भएको नि। तर
त्यति भनेपछि चाहिँ मैले फोन अफ पारेर म बसेको उता
यो गाउँ छोडी यो सहर छोडी टाढा चाहिँ कहाँसम्म जानुभयो?
भोजपुरसम्म मात्रै गएको, त्यहाँदेखि उपरभन्दा टाढा नगएको।
अनि भोजपुरसम्म तपाईँ जानुभयो, के भोजपुरमा चाहिँ श्रीमान आइपुग्दैन भनेर जानुभएको हो कि कसो?
श्रीमानले नखोज्ने भनेपछि म मेरो खुसी गर्नु पर्यो भनेर हिँडेको क्या सर।
अनि तपाईँ आफ्नो खुसीले हिँड्नु भएन नि त, यहाँको समाज छ होइन, यहाँ हेर्नुहोस्, यहाँ तपाईँकै अगाडि छ, यहाँ सबै समाजहरू बसिरहेका छन्।
त्यही मैले एउटा नसुनाउनु चाहिँ
तपाईँको यहाँ अध्यक्ष होला होइन, सचिव होला, मेयर होला, चित्त नबुझेको कुरा त प्रष्टसँगले छलफल गर्न सकिन्थ्यो नि त गाउँमै। तपाईँ यो सहर छोडी टाढा त जानुपर्ने थिएन जस्तो लाग्छ मलाई त।
नसुनाउनु नै मेरो माइला माइतीले सुनाउनु नसुनाउनु चाहिँ एउटा गल्ती भएको र त म बुढोसँग माफ माग्दैछु, मान्नु भएन भने अब के
सायद त्यो माफी दिनु पनि दिनुहुन्छ होला, तर यहाँ प्रक्रिया चाहिँ सबै अब के कसरी होइन, तपाईँलाई भगाउने मान्छे तपाईँको भान्जा आओस्, आइसकेपछि सायद माफी पनि दिनुहुन्छ होला या के गर्नुहुन्छ एकछिनपछि त्यो कुरा हुन्छ होइन। तर यहाँ मैले अघि पनि दोहोऱ्याइसकेँ, तपाईँलाई दोहोऱ्याउँदैछु, तपाईँले यो समाजमा चाहिँ कुरा राख्न सक्नुहुन्थ्यो नि त, पीडा दिएकै हो तपाईँको श्रीमानले यातना दिएको या इत्यादि हरेक कुराहरू हरेक किसिमको तपाईँलाई गाली गलोजहरू गरेको भए, श्रीमानले गरेको भए यहाँ समाज थिएन।
समाज थिए माथि नै, हामीले गाउँमै समाज राखेको थियौँ क्या, गाउँमै समाज राखेर गाउँमै मिलेको पनि हो र बुढोले मिलेको थियौँ।
अनि फेरि किन त अनि फेरि मिल्नु भएको थियो, फेरि किन अनि
बुढोले जा कि जा भनेपछि मात्रै म हिँडेको घरबाट, नभए ननिक्ने।
होइन सर, काठमाडौँ जान्छु कि जान्छु भनेर मलाई बिहान बेलुकै न्यु खोजेको खोजेकै गर्ने क्या सर। फोटो देखाउने, यस्तो बुढी बिर्सिन सक्ने भनेर जुम पारी पारी देखाउने, फोटो त ऊ खिचिराख्ने मान्छे हो, नखिच्ने होइन, जुम पारी पारी देखाउने, यस्तो बुढी बिर्सिने भन्ने, यस्तो बुढी बिर्सिने, यता गर्ने उता गर्ने भनेर मलाई उल्टाइ पोल्टाइ चाहिँ 2 दिन जति पारेको थियो कि। अन्त जाने इच्छै लाग्छ भने जा, खर्च पनि दिउँला, अब काठमाडौँ जाने मन गर्दैछस् भनेर त मेरो भन्नु त यो स्वाभाविक त कुरा हो नि त हजुर।
भन्नुभएको हो?
बुढी नै बिर्सिन सक्ने भन्दै फोटो जुम पारेपछि त सर मेरो मनले मान्छ।
के भन्नुभएको थियो तपाईँ? अनेकभन्दा बाहना कुरा बनाएर नबोल्नु न, ठिक्काले मात्रै बोल्नु क्या, ठिक्काले मात्रै बोल्नु।
त्यसरी भने कि तैँले कस्तो भनेको छैनस्? त्यसरी भनेको तैँले कि कस्तो भनेको छैन? अनि त्यसरी भनेपछि त मलाई पनि त तनाव।
कलमा भनेको होइन क्या, सँगै बसेर भनेको, कस्तो सुत्दाखेरिको भनेको।
सँगै बसेर सुत्दाखेरिको कुरा, उठ्दा र बस्दा बिहान बेलुका सुत्दा उठ्दाको कुरा भयो के।
कुनै बेला मलाई पनि त तपाईँले त्यस्तै भन्नुभयो होला।
अनि अब म मन चोरिराख्ने उसले मलाई होइन, अब म त जा अब जान्छस् नै भने खर्च पानी पनि हालिदिउँला भन्ने त मेरो स्वाभाविक कुरा हो नि त, कि होइन हजुर?
अनि उहाँले चाहिँ अनि बिर्सिनु सक्नुहुन्छ भन्दा तपाईँले सक्छु
बिर्सिनु सक्नुहुन्छ, यस्तो बुढीलाई पनि बिर्सिनु सक्ने भनेर भन्नु उसैले फेरि होइन, बिर्सिन बाध्य बनाइस् भन्दा बिर्सिनु पनि पर्छ हजुर भनेर भनिदिएको मैले। मेरो शब्द चाहिँ यही हो, किन उसले बिर्सिने सम्झिने कुरा किन गर्नु?
र म बहिनीलाई सोध्न चाहेँ होइन, तपाईँ चाहिँ भान्जासँग चाहिँ माया प्रीति हुन्छ, माया प्रीति लभ चाहिँ कसरी पर्यो यो एकचोटि बताइदिनुहोस् न। लभ चाहिँ कसरी पर्यो भन्नुहोस्, खुलेर भन्नुहोस्।
भन्नु न, भन्नु खुलेर
अब भइसकेको कुरा हो होइन, खुलेर भन्नुहोस् कसरी लभ पर्यो।
हजुर, अब भइसकेको कुरा हो।
त्यहाँ हल्ला नगरिदिनु न।
लभ परेको कसरी, अब ऊ आइराख्ने म गइराख्थेँ होइन। सौपाउ हाम्रो धेरै चाहिँ काममा लिँदिनुहुन्थ्यो।
ओ
उहाँ पनि उहाँ उही मेरो बुढी हुनुहुन्छ होइन, उसले नै भन्नुहुन्थ्यो अब जा त्यहाँ सघाउपाउ गर, उसले पनि गर्छ यसले पनि गर्छ भन्दा भन्दै गाउँको मान्छे देखाउनु थालेपछि मेरो बुढाले अति गर्नु थालेपछि म घर छोडेर हिँडेको, किनकि मैले माला माथि सुनाउँछु मेरो
ओ
त्यो गोठालो गर्दाखेरिको कुरा हो नि त।
गोठालो गर्दाखेरि उसको पनि गाई बाख्रा लान्थ्यौँ, हाम्रो पनि गोठालो कतिजना गएको
त्यहाँ गोठालोमा त्यो जङ्गलमा मान्छे देख्ने टाँसिएर किन बसिस्, रात साँझ किन हिँडिस्? र पनि मैले सहेर बसेको थिएँ क्या, तँलाई कहिले पनि यो टर्चर दिने काम गरेको थिइनँ, तर अहिले आएर तँलाई टर्चर गऱ्यो यसले मलाई, म हिँडेँ भनिस्, तँ हिँडिसकिस्, ठिक छ, केही छैन,
टर्चर कहिले टर्चर गर्ने काम नगर्नु। अब गाई बाख्रा गोठालो जानु, घाँस लाउनु, गोठालो गर्नु,
त्यहीसँग हिँड्नु पर्ने त थिएन नि जरुरी।
त्यो समय मात्रै मैले थोरै हिँडेँ त।
यसले के गर्थ्यो भने हजुर होइन, सघाउ पकाउँदा गऱ्यो, आजभन्दा 2-4 महिना अगाडि चाहिँ तिमी भन्थ्यो त्यही भान्जालाई हो सम्बन्ध तिमी भन्थ्यो होइन। अनि 4-5 महिना पछाडि यता चाहिँ के भन्थ्यो भने उसले अब तपाईँ भन्न थाल्यो के। तपाईँ भनेपछि मैले सोधेँ पनि, पहिले त तिमी भन्थिस् त, अहिले तपाईँको शब्द कसरी गयो त भन्दाखेरि त्यस्तो महाभान्जी होइन, मेरो भान्जा हो, त्यत्रो डरलाग्दो मान्छेलाई मेरो ज्यान कसरी सुम्पिन सक्छु भन्दाखेरि मलाई एउटा विश्वास हो नि त। तर त्यो कुरो पनि भएन कि, एकदम उसले कसरी मलाई छोड्न सकेर गयो, मलाई आफै सोच्न सकेन, दिमागले काम गरेन क्या।
गोठालामा चाहिँ कहाँ कहाँसँग भेट्नुहुन्थ्यो, गोठाला जानुहुन्थ्यो? तपाईँको चाहिँ के थियो, बाख्रा थियो?
गोठालो गोरु थियो मेरो एकल, तर उसँग मात्रै म गोठालो हिँडेको, त्यहाँ अरू पनि मान्छे छन् गोठालो गर्ने, केटाकेटी छन्।
यो चाहिँ स्पष्ट बताउनु त तपाईँले, त्यो बाँसुरीको धुनले तपाईँको एउटा इसाराले बाँसुरीको धुन बजेपछि तपाईँ जानुहुन्थ्यो कि जानुहुन्थ्यो त्यो चाहिँ भनिदिनुहोस्।
स्पष्ट त्यो म गइनँ, कसम पनि यतिखेर भएको छ, म त्यो बाँसुरीको धुनमा म कतै पनि गइनँ, किनकि म घरै सम्हालेर बसेको थिएँ होइन, घरै सम्हालेर म बसेको थिएँ। हामी एक दुईजना कहिले पनि गोठालो नहिँडेको, किनकि बसन्ते छ, उसको छोरो छ, रमीहरू छन् हेर्ने, गोठालो गर्ने, डिङ्गुरसँग गाई बाख्रा मिसाएर चराउँदा। त्यसरी गर्दाखेरि चाहिँ उहाँले चाहिँ आँखा लाग्नु भएको रहेछ होइन। अनि आँखा लाउँदा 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 घर छोडेर हिँडिहाल, मेरो इज्जत किन फ्याँक्छेस्, तँलाई तेरो माला माइतीहरू राम्रो गर्दैनन् भन्नुभएको छ क्या उहाँले मलाई।
अगाडि चाहिँ एकछिन म तपाईँलाई सोधेँ मैले, उहाँले आँखा लगाइरहँदा नि त्योभन्दा अघि चाहिँ भान्जासँग तपाईँको लभ माया प्रीति थियो कि थिएन?
मेरो थिएन त्योभन्दा अगाडि।
तपाईँले पनि धेरै आँखा लाउनुहुन्थ्यो कि हो श्रीमतीलाई?
होइन त्यस्तो होइन, मैले त्यो आँखा लाउनु भएदेखि म किन म घरै बस्न सक्थेँ होला नि, तर मलाई परदेश हिँड्थेँ नि।
अनि उहाँ भान्जासँग लभ नपर्दाखेरिदेखि आँखा लाउनुहुन्थ्यो भनेर उहाँको कुरा छ।
होइन त्यस्तो होइन, मलाई त्यो शङ्का नगर्नु भनिसकेपछि मलाई शङ्का पनि नगर्थेँ म बाहिर बाहिर हिँड्ने मान्छे, घरमा बसे पनि म योसँग एकछिन बस्थेन, ऊ घरमा भात पकाउँथ्यो, म मेला पातमा काम गरेर आउँथेँ, खाना खान्थेँ, एकछिन रेस्ट गर्थेँ, फेरि म हिँडिहाल्थेँ।
मलाई त्यो
घरमा त्यो किची किची गरेर बस्ने चलन मेरो छैन सर। म परदेश गएँ भने पनि उसले फोन उठायो म फोन गर्ने हो, नभए फोनले उठाएन भने पनि म दिनरात भए पनि फोन गरेर योसँग एक शब्द यसको स्वर सुन्न चाहन्थेँ भने सर। अहिले यसरी विश्वासघात गरेर गयो त, अनि अहिले यसले देखाएको देखाएको टर्चर गर्थ्यो भने त मलाई सताउनको लागि त आफै गएर सिङ्गल गएर कोही नै घरमा गएर बस्थ्यो होला नि। म त सतिन्थेँ, त्यसै सतिन्थेँ, उसै सतिन्थेँ, भान्जै टिपेर हिँड्नु पर्ने कुनै जरुरी त थिएन नि त। उसलाई रहर थियो, उसको लभ पऱ्यो, चाहना भयो, ऊ हिँड्यो। अहिले आएर किन मलाई हरेक बहाना गर्छ त?
कति बजीतिर हिँडेको उहाँ?
यहाँ त बिहान 5 बजे राति फोन गरेको थियो मलाई, अनि आऊ त भन्दा अब अस्ति मैले त्यो कुरा राखिहालेँ तपाईँलाई।
होइन, हिँड्नु कति बजी हिँडेको उहाँ? टाइम हुन्छ नि, घरबाट निस्केको कति बजी?
घरदेखि निस्केँ 5 बजे हो, हजुर 5 बजे हो।
बिहानको 5 बजी? तपाईँ त्यतिखेर कहाँ हुनुहुन्थ्यो अरे?
महिना महिनामा थिएँ,
घरमा उहाँ मात्रै हुनुहुन्थ्यो?
म मात्रै थियो,
तपाईँ चाहिँ अनि कसरी 5 बजी नै आफ्नो छोरा पनि उहीँसँग थियो होइन?
5 बजी कसरी म हिँडेँ,
छोरा थिएन।
छोरा तपाईँसँग थियो?
त्यो उसले उठेर फोन चाहिँ गरेको थियो, मैले घडी हेरिरहेको थिएँ, अनि त्यो चाहिँ 5 बजे नै फोन गरेको थियो।
अनि ए अनि
मामा नानी त यहीँ थियो मामाले।
अनि म जानु
फोन गरेर चाहिँ उहाँले तपाईँ उहाँ हिँड्ने बित्तिकै फोन गर्यो तपाईँलाई?
उसले आफै भन्यो, के भन्नुहुन्छ भने सर होइन, अब नानीको चप्पल पनि फाटेको छ अरे, यहाँ 500 पैसा मात्रै छ, अनि त्यहाँ नुन तेल पनि सकियो भनेर भन्यो।
अँ अँ
अनि मैले पनि पैसा 2500 पैसा गोजीमा थियो, झर न त म पनि यहाँ महिना महिनामा आउँदैछु।
ऊ
अनि दुईजना मामालामा गए, ए उहाँ ससुरालमा गएर बस्थेँ घर, खानासाना खाउँला, अनि दुईजना भेट भएर नानी त्यहीँ छोडौँला, अनि दुईजना भेट भएर बजार जाउँला, अनि तिमीलाई तागतीले सुई पनि हान्नु भन्दैछौ, त्यो सुई पनि हानौँला, गरेको केही गरौँला, पैसा छ अनि भनेर मैले सल्लाह गरेर चाहिँ म टक्क आएँ। भरे 9 बजे रामपुर बजारमा झरेको रहेछ, 9 बजेदेखि त 10-11 बजीसम्म यहीँ घुमेको रहेछ। मैले 11 बजेको टाइमसम्म फोन गर्दाखेरि लागिरहेको थियो।
त्यतिखेर सुई हानिसकेको थियो।
एकछिन,
अनि त्यहाँ चर्कै नै अब भइसकेपछि अब फोन अफ भएपछि म भौतारिएँ नि त, आफै आफसे आफ भौतारिएँ नि त। मेरो बुढीले यसरी विश्वासघात नगर्नुपर्ने, अहिलेसम्म गरेको थिएन मलाई भन्थ्यो, मलाई भौतारेँ। अब तागातिर सुई हान्नु पर्ने भन्थ्यो, पैसा पनि थिएन। म त बा हेल्पपोस्ट गयो भने हेल्पपोस्ट हाम्रो यहाँ छ यतापट्टि, त्यो हेल्पपोस्टमा गएर हेरेँ, साइकलमै गएँ, यहीँदेखि कुदेर साइकलमा गएँ, हेल्पपोस्ट गएर हेरेँ। त्यहाँदेखि त्यो पारसको दोकान भन्ने पारसको दोकान हस्पिटल सबै हस्पिटल चारै बुढी छैन। अब हेर्नुहोस् है, अब के गर्ने त, माथि भान्जो छ कि छैन, नम्बरमा फोन गरेको माथि पत्तो लागेन, फोनै लागेन। मेरो पालो 1 बजेर 10 मिनट हुँदा यहाँदेखि हिँडेर त्यो ठाउँमा 3 घन्टाको बाटोमा
ए श्रीमती कन्ट्याक्ट नभएपछि तपाईँले भान्जोलाई एकैचोटि फोन गर्नुभयो, शङ्का गर्नुभयो।
डाइरेक्ट उता शङ्का गरेँ मैले। शङ्का गरेँ भने सर्लक्क माथि म पाहाडमा गएर यसो हेर्दाखेरि यता मेरो मालकले हेर्दाखेरि भान्जो छैन।
आमामा छैन
घरमा गएर कपडा हेर्छु, कपडा पनि नयाँ नयाँ छैन श्रीमतीको।
श्रीमतीको।
बिहे दर्ताहरू हेर्छु, बिहे दर्ता त छैन। मेरो नागरिकता अनि छोरोको जन्म दर्ता चाहिँ जहाँ सुत्ने ठाउँ त्यहीँ लिएर थपक्क राखिदिएको छ।
हो हो हो,
म त मरिहालेँ नि त्यसरी देखेपछि त। अनि गइएन त, तनाव कति हुँदो रहेछ त भन्ने कुरा।
सर्लङ्गै खास हो। र तपाईँ चाहिँ
उसले आफै जानी जानी गरेर हिँडेको रहेछ क्या,
सुई लाउनु जानुभएको हो तपाईँ?
जानी जानी गरेर हिँडेको रहेछ।
म दबाई गर्नु झरेको थिएँ अनि म दबाई गरेर उता गएको।
सुई पनि लाउँछु भन्नुभयो त,
सुई मैले नलाएको, मैले कहाँ सुई हान्ने भने,
तागातिर सुई हान्नु परेन भनेको, अझ चुप मुखले बोलेको त्यो चाहिँ
तागेतिलो सुई भनेको
तागातिर सुई हान्छु भन्थिस् त। अनि म त कहिले कहिले हान्ने बानी हो, हान्छ त भनौँ, लु हान्नु पर्छ झरौँ न त भनेर भनेको मैले।
हान्नुभयो? तागेतिलो सुई
कमजोरी छेस भनेर हान्न लगाएको मैले।
हान्नुभयो कि हान्नु भएन? सुई
बोलेको कुरा त पक्का तैँले बोलेको कुरा नै, तैँले बोलेको कुरा नै मनमा छ क्या मेरो
मैले त त्यसलाई नहानेको सुई। दबाई गरेँ, दबाई खाएँ,
तागातिलो सुई हान्नु भएन।
मनमा।
नहानेको।
अनि तपाईँ तागातिलो सुई हान्नु गएको थियो भनेर किन श्रीमानलाई चाहिँ भन्नु भएन?
शब्द चाहिँ मैले उसको त त्यो शब्द त थियो होइन, उसले सुई हान्यो हानेन, मलाई त्यो पनि मैले मेरो आँखाले देखेन, मेरो आँखाले देखेन भन्न चाहिँ त्यसले त्यसरी भनेकै
मैले त त्यो उसलाई मैले भनेको थिएँ दबाई गर्न झर्छु म भनेको थिएँ,
तपाईँले भन्नु चाहिँ भन्नुभएको थियो तागतिलो सुई हान्ने भनेर, उहाँलाई भन्नुभएको थियो श्रीमानलाई तागतिलो सुई हान्छु भनेर भन्नुभएको थियो?
हो।
दबाई गर्नु मात्रै म झर्छु भनेको थिएँ मैले।
तागातिलो सुई पनि हान्नु पऱ्यो, पैसा पनि 500 मात्रै छ।
तपाईँले त्यो सुनाइ चाहिँ गलत भएको क्या,
सुनाइ गलत होइन।
हान्नु भएन तपाईँले सुई चाहिँ?
मैले सुई नहानेको त।
सुई हानेन अरे त नि,
त्यो त अब खोइ कुन खालको सुई चाहिएको थियो, अब मलाई थाहा भएन। अब सुई हान्छु भने चाहिँ घरदेखि हिँडेको मान्छे हो। त्यही पनि त बजार एउटै छ नि त हाम्रो हजुर होइन।
कुन सुई चाहिएको भनिदिनुहोस्।
म 10 बजे आइपुग्छु बस, 10 बजीसम्म त मान्छे मरिहाल्दैन नि त होइन। 10 बजीसम्म त्यहाँ ससुरालमा बस्दै गएर छोरो त्यहीँ छ, अनि छोरोलाई पनि लगौँ, कपडा सपडा के छैन, उफिटी किताबहरू के के छैन किनिदिनुपर्छ, अनि हामी पनि निस्किनु पर्छ घरतिर, छोरो त्यहाँ छोड्नु पर्छ भनेर त्यति राम्रो कुरा गर्दाखेरि विश्वासघात चाहिँ किन गरेर हिँड्नु? त्यो राम्रो कुरा हो त्यो
अनि त्यसपछि तपाईँ त्यहाँनिर औषधिहरू किन्नुभयो, के के को औषधि किन्नुभयो,
औषधि मिनिस रोकिने किनेँ, अनि त्यही भएर खाएर मिनिस रोकिने औषधि किनेँ अनि खाइवरी गएको,
के भन्नुभयो? सुई चाहिँ हान्नु भएन।
सुई नहानेको।
अनि त्यहाँबाट कहाँ जानुभयो तपाईँ?
म एकैचोटि त्यही केटासँग गएको डाइरेक्ट, अब ढाँटेर छलेर
त्यही केटा भन्नाले
दाजु।
कुरो
त्यही केटा
दबाई किन्नु जाँदा नि सँगै थियो,
दबाई किन्नु जाँदा सँगै थियो?
ऊ अलग्गै झरेको थिएँ, म अलग्गै झरेको थिएँ,
त्यो केटा भन्नाले को केटाको भन्नुहोस् त एकचोटि।
त्यही भान्जा।
भान्जा, तपाईँको भान्जा।
हजुर,
अनि भान्जासँग नाम के अरे? ढ्याङ्ग्रे हो अरे नाम? ढ्याङ्ग्रे हो?
आसिके।
हजुर, आशिके?
आसिके। हजुर
आशिक बनायो तपाईँलाई? नामै आशिके रहेछ, अनि आशिक त बनाइहाल्यो होइन, हो कि होइन भन्नु त? र दबाई किनिसकेपछि त्यही भान्जासँग तपाईँ जानुभयो, कसरी हिँड्दै जानुभयो कि सफारीमा जानुभयो कि गाडीमा जानुभयो कि केमा जानुभयो?
हजुर, टेम्पूमा गएको।
टेम्पूमा।
हजुर,
कसो कुरा, मायाप्रीतिको कुरा गर्दै
उसले भन्नुभयो अब मामाले अति दिन्छन्,
उसले भन्नु होइन तपाईँले भन्नुभयो?
उसले पनि भन्नुभएको छ केही कुरा होइन, मैले पनि भनेको छु।
कसो भन्थ्यो? तपाईँले सुरुमा चाहिँ को बोल्यो त?
उसले
तपाईँको भान्जा बोल्यो कि तपाईँ बोल्यो? सुरु
सुरुमा उसले नै भन्नुभएको छ होइन, उसले के भन्नुभएको छ भने मामाले अति चर्कै दिनुभयो, अब तँलाई लगेर म तिमीलाई लगेर म राख्छु भन्नुभएको थियो।
कसो भन्नुभयो?
अनि त्यही भएर हामी हिँडेको, अनि अति दिनुहुन्थ्यो, अनि त्यही भएर मैले मालामाथीलाई पनि कसैलाई सुनाइनँ पनि, अनि त्यही भएर चाहिँ हामी घरबाट हिँडेको।
अनि आफ्नो भान्जाले तिमीलाई म राख्छु भन्दाखेरि कुन ढङ्गले राखेको, कुन ढङ्गले राख्छु भनौँ? एउटा हुन्छ नि श्रीमतीको गर्लफ्रेन्डको ढङ्गले कि श्रीमतीको ढङ्गले कि या आमा बुवाको ढङ्गले कि दाजुभाइ दिदीबहिनीको ढङ्गले, कुन ढङ्गले चाहिँ राख्छु भनौँ?
उसले श्रीमतीको ढङ्गमै राख्छु भन्नु।
श्रीमतीको ढङ्गले राख्छु भनौँ। अनि तपाईँ चित्त बुझ्यो उसको कुरा, अनि आफ्नो भान्जा हो यो त।
जब देखाएपछि चाहिँ मेरो मनले त्यहाँदेखि चाहिँ अनि
अनि
देखाउनुभन्दा अगाडि तपाईँहरूको सम्बन्ध थिएन त?
देखाउनुभन्दा अगाडिको सम्बन्ध भन्दा पनि अब ओहोरदोहोर चाहिँ हुन्थ्यो, तर त्यो सम्बन्ध थिएन क्या हामीलाई देखाउनुभन्दा अगाडिको
कहिलेदेखि ठ्याक्क सम्बन्ध चाहिँ कहिलेदेखि खुलेको भन्नु त तपाईँहरूको माइजू भान्जाको?
सम्बन्ध। अब त्यहीँको त्यहीँ आइराख्नुहुन्थ्यो होइन, तर त्यो सम्बन्ध चाहिँ भएन। हिँडेको दिनदेखि मात्रै भएको हाम्रो त्यस्तो गलत काम हिँडेको दिन भोलिपल्ट अथवा पर्सिपल्ट त्यति मात्रै भएको।
ए हिँडेको दिनदेखि।
पहिला भएको थिएन गलत काम?
त्योभन्दा उपरान्त गलत भएको थिएन मान्छे, किनकि भएकै कुरो गर्नुपर्छ है, भएकै कुरो गर्नुपर्छ।
माइक उता।
मान्छेले आँखा लाए देखाउनु थालेपछि चाहिँ
त्यो दिन चाहिँ अनि भागेपछि चाहिँ गलत काम भयो। भोजपुर पुगेपछि कि बाटोमै
भोजपुर पुगेपछि भोलिपल्ट पर्सिपल्ट त्यो गलत काम भयो हाम्रो होइन, त्यति हो।
भयो? अनि सोच्नु भएन त्यो गलत काम हुँदै गर्दा यो त मेरो भान्जा हो, यस्तो गलत काम त गर्नु हुँदैन भनेर सोच्नु भएन? दिमागै आएन त्यतिखेर होइन?
अब त भागी त सक्यो भन्नुभयो होला होइन?
होइन, दिमागै भएन त्यतिखेर,
अब जसको बेला होस् हुँदैन हजुर, भागिसकेपछि त ज्यान त्यत्तिकै पनि छोडिहाल्यो नि, ज्यान छोडिहाल्यो नि।
त्यत्तिकै छोड्नु।
मै त अर्काको बुढी लगाएर गएँ भने मै ज्यान छोडिदिन्छु यस्तो अवस्थामा। त्यो जसले पनि हो के, छोरा मान्छे हो छोरी मान्छे होस्, हाम्रो आखिर यसै बेइज्जत भयो उसै बेइज्जत भयो होइन र? मान्छेले गर्ने नै त्यही हो। त्यतिकै लागि त छोडेर हिँड्नु पर्ने, त्यतिकै लागि त संसार त्याग्नु पर्ने मान्छेले होइन? नभए त्यहाँभन्दा उपरान्त के छ र? मान्छेले हेर्दाखेरि शरीरमा शरीर छ, ज्यानमा ज्यान छ, कोहीको रूप पनि राम्रो पर्छ, कोहीको रूप पनि नराम्रो पर्छ, हरेक कुराहरू छ नि यसमा।
त्यो जुन फोटो हामीले हिजो मात्रै आएर फोटो तपाईँ र भान्जाको ठक्क हामीले राखेको थियौँ नि स्क्रिनमा, यो होइन टिभीको स्क्रिनमा, त्यो फोटो चाहिँ कहिले खिच्नु भएको थियो?
त्यो फोटो हामी कसरी खिचेको थियौँ भने 6जना घुम्नु गएको थियौँ।
हजुर
अनि त्यो फोटो रमी आसिके भन्ने अनि अरू अरू ग्रुप पनि खिच्नु भएको थियो, तर त्यो कसले फोटो काटेको?
त्यसरी टाँसेरै खिच्नु पर्ने फोटो त छैन नि, टाँसेरै फोटो खिच्नु पर्ने कुनै जरुरी काम छ त त्यहाँ? मेरो मन त्यो फोटो हेर्दा कस्तो भयो होला? त्यो फोटो क्या
थियो, जरुरत थियो?
अनुहार फोटो खिच्छन्
भन्नु, सोध्नु सोध्नु,
औँलो मारेर मैले फोटो खिचेको छु।
तँलाई त्यो फोटो पनि मैले त्यो फोटोको बारेबाट पनि मैले भनेको थिएँ, तँलाई सम्झाएको थिएँ, तर ग्रुपमा खिचेको भनिस्, तर तिमीहरू तिनजना खिचेका रहेछौ, तर त्यो होइन के, रमेको मोबाइलमा छ सबै, रमेको मोबाइलमा छ अरे।
बोल्नु, तपाईँहरू दुईजना बोल्नु त्यही बारेमा।
अनि त्यो फोटो चाहिँ के भएर आयो? तेरो नाइटोको जुका कसले टिपिदियो? यत्रो जुकाले खाएको ठाउँ पनि देखाइस् मलाई देखाउन त, जुकाले खायो, हातमा त्यो भान्जाले ब्यान्डेज बाँधेको यो कपडाले दुई फन्को बेरेर सुरुवालमा खुन लाग्छ भनेर दुई फन्को बेरेर भुँडीमा त्यो भान्जाले बाँधिदियो।
कसले टिपेर नाइटोको थियो? कसले देखेको टिपेको? मैले आफै टिपेर फ्याँकेको त। कसले भनेको बाँधेको मैले?
बुढो घरमा त छ नि तेरो, त्यो सोचिस् तैँले?
आफै बाँधेको मैले, त्यो आफै बाँधेको मैले।
मान्छे देख्ने छ नि त्यहाँ, त्यो सोचिस् तैँले अलिकति? मेरो डर भयो नि तँलाई, मेरो माया भएन त्यो बेला तँलाई?
कसले देखेको?
छोरा मान्छेले जब तेरो शरीरमा छोयो नि तेरो शरीर गयो भन्दा सोच्दा हुन्छ कि? यति कुरा विश्वास गर, हामी पनि छोरा मान्छे हो।
जुका त कहाँ अहिले लाग्छ हौ, तपाईँ पनि झुट कुरा नगर्नु न। जुका अहिले लाग्ने सिजन हो?
त्यो घुम्नु होइन सर, घुम्नु गएको बेला हो कि
ए अहिले जुका लाग्छ?
लाग्छ नि।
तर जुकाले टोकेको थियो, तर मैले आफै टिपेर
जुकाले टोकेको थियो?
मैले भनेको थिएँ जुगा घारीमा के जान्छौ बुढी?
फ्याँकेको जुका। किन भुँडीमा अर्कालाई जुका टिप्नु किन लाउने?
कसैले होइन अरे, आफ्नो
आफै टिपेर मैले जुका टिपेर फ्याँकेँ, ब्यान्डेज मैले आफै बाँधेको।
केमा टोकेको थियो जुकाले?
अलिक पैसा त
जुकाले यहाँ भुँडीमा टोकेको थियो, मैले भुँडीमा नाइटोमा टोकेको थियो, मैले आफै जुका टिपेर फ्याँकेर ब्यान्डेज चाहिँ मागेर मैले ब्यान्डेज मैले आफै बाँधेको।
नाइटोमा? तपाईँ पनि आरोप नलाउनु न, भान्जाले भनेर नभन्नु न, आफै टिपेर फालेको अरे जुका।
होइन त देख्ने मान्छे छ नि त, हेर्ने मान्छे छ नि त।
मैले आफै टिपेर फ्याँकेको, आँखाले मान्छे खुद देख्ने छन्, आँखाले यहाँ ल्याउनु न त त्यो मान्छे।
आबै जुकाले फ्याँमा आएर मलाई भनेपछि टिपिदिनु झ्यापै गरेर हान्दैन।
त्यो त कुदिएर गएर टपक्कै टिप्यो।
अनि टिपेर फ्याँकिदियो मलाई, त्यो भान्जाले टिपिदिएको अरे।
कसले? कहिले?
आबै भनेपछि त टिप्दैनन्।
मैले आफै टिपेर फ्याँकेको त।
तपाईँले यसो गरेर देखाउनु भयो बेस खोलेर
बोल्ने पोइन्ट राख्नुपर्छ क्या मान्छे बसिसकेपछि, मानिस बसिसकेपछि नि बोल्ने पोइन्ट राख्नुपर्छ, अनि मात्रै खुल्छ। बिना पत्ताको यो होइन नि, मानिस हो पशु होइन।
होइन? तपाईँको यसो तपाईँको श्रीमानको कुरा बुझ्दाखेरि पहिलादेखि नै तपाईँको एकदमै यो माया प्रीति चाहिँ बसेकै रहेछ भनेर बुझिएको छ यहाँ चाहिँ होइन?
नजान भन्दाखेरि पनि नहुने क्या, त्यहाँ त जानै पर्छ। नुन तेल खाँचो थिएन, पानी सानी के खाँचो थिएन, तुरुन्तै त्यहाँ पुग्नै पर्ने। पानी घाँस निउले हुन्छ कि केले हुन्छ, कपडा धुनु सुद्धा त्यहीँ जान्थ्यो हौ। अहिले त झन् अझ किन त्यहाँ जान्छ, यहीँ धु न उसको घरमा।
कहाँ जान्थ्यो?
मेरो घरमा पनि भाँडासाँडा छ, यहीँ के यहीँ धु न भन्दाखेरि वहाँनिर ठुलो भाँडा छ, वहीँ धुन्छु, पानी पर्छ चलाउन पाउँछु भनेर त्यहीँ जान्थ्यो के। र पनि मलाई विश्वास त भएन, धुन्छ आउँछ बस्छ भन्दा मलाई विश्वास छ नि त।
जानुभएकै हो तपाईँ ठुलो भाँडा भएको ठाउँमा बहिनी?
त्यो पनि होइन कि हरेक कुराहरूमा हरेक बारेबाट म टेन्सन दिएको थियो, त्यही पनि मैले टेन्सन दिएर म चुपो लगाइकन बसेर 3 रात सम्झाउँदाखेरि
तर म त्योभन्दा अगाडि त्यो नजरले मैले हेरेको थिइनँ भान्जालाई।
हजुर,
जब ऊ देखाउनु भएपछि मात्रै मैले त्यो नजरले हेरेको।
देखाएँ हो तँ हिँड्नुभन्दा 3 दिन अगाडि सम्झाएको कुरा हो त्यो, लामो गएको छ नि त्यो समय।
नजर भन्दा पनि धेरै किसिमको नजर हुन्छ, कुन नजरले चाहिँ हेर्नुभयो? भान्जाको नजरले कस्तो नजरले नि हेर्नुभयो? अपराध नजरले कि कुन नजरले?
अब यसरी मान्छे बसेको छ नि सर, अरू देख्नेले देखेको छन्, तर यसो खुट्टामा यहाँ टेकिदिन्थ्यो अरे क्या त्यसले, त्यो लानेले यहाँ टेक्दाखेरि किन टेको भयो, किन टेको
कसले टेक्यो तपाईँलाई?
किन टेकेको भन्दाखेरि मैले किन टेकेको भन्दाखेरि
भन्दाखेरि झुकिएर टेको भन्थ्यो अरे यसले, झुकिएर टेकेको हो भनेर भन्थ्यो अरे।
मान्छेको कुरा कुराले घर कहाँदेखि कहाँ थाहा छ त गल्ती सबै निक्ल्यो त।
आफ्नो गल्ती त नि सबै निस्किन्छ के, आन्द्रा भुँडी पखालेर आउँछ के, यस्ता कुराहरू भनेको
भनेपछि टेकेको देख्नेले उनीहरूको इसाराहरू पनि बुझ्यो भनौँ न,
इसाराहरू पनि बुझ्यो के तिनीहरूले। तर हिँडेपछि मलाई भन, त्यो दिन म भनौँ कि भने, तर तिमीहरूको झगडा होला जस्तो लागिरहेको थियो, म त्यो दिन तपाईँलाई भन्न सकिनँ भनेको कुरो। अहिले मान्छे पनि छैन, त्यो प्रमाण पनि छैन। टेक्दाखेरि यसरी किचिक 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 पार्दाखेरि मान्छेलाई अलिकति झस्स हुँदैन?
इसारा दिँदो रहेछ होइन।
होइन, झुकेर त टेकिन्छ कहिले मान्छेको खुट्टा होइन?
किचिक किचिक तिनपल्ट पार अरे क्या यसरी, यो औँलोले बुढी औँलाले किचिक किचिक पार्दाखेरि थाहा पाइँदैन त, त्यो पनि झुकेर हुन्छ सर।
कसरी पारेकै हो त?
त्यो मलाई थाहा भएन। एकपल्ट चाहिँ खुट्टो लागेको थियो, खुट्टोले यस्तोमा बस्नु थियो, यस्तोमा खुट्टो लागेको थियो, त्यति नै हो।
रियोसमा अब इमोसन तरिकामा भएपछि कसरी थाहा हुन्छ त हरेक कुराहरूमा।
कसरी तिन चारपल्ट पारेर
किची किची पार्ने मान्छे देख्ने पनि छन्, यसरी हेरिराख्ने मान्छे आँखा
के पाराले अरे?
यसरी
चलाएर हेर्ने मान्छे पनि छन्,
के पारा?
म बसेको थिएँ,
अँ
तँलाई सम्झाउने मान्छे पनि छन्, किन टेको
खुट्टो यहाँ तल थियो उसको,
अँ एकछिन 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 उहाँले भन्दै हुनुहुन्छ।
त्यसले भन्ने मान्छे पनि छन्।
अँ
अनि त्यही भएर म यसरी खुट्टा सार्दै थिएँ, खुट्टा लागेको थियो, तर मान्छेले टेकेको देखेको थियो। सिधै हो, मैले त्यसरी भनेको
टेक्नु चाहिँ टेकेकै हो,
टेकेको। उसले कुन तरिकाले टेकेको त्यो मलाई थाहा भएन। मैले खुट्टो निकाल्दाखेरि चाहिँ लागेको खुट्टोले।
अन्जान पनि टेक्नु सक्छ।
अन्जानमा पनि टेक्न सकिन्छ, तर मान्छेले
अन्जानमा त हजुर यो तिन खेप त यो खुट्टा अलिक पर छ भने यो खुट्टालाई यसो किची किची त्यहाँ डल्लेको बुढी छैन, त्यसले सम्झाएको पनि अरे तँलाई, तिमीको सम्बन्ध के छ, यति माया गर्ने बुढालाई नछोड है,
कसले तिन खेप देखेको सम्झाएको त मैले उसलाई के भने सिधै उसको अगाडि खुट्टा
यति बुढो माया गर्ने बुढालाई नछोड है त, हेर बुइनी त्यहाँ मेरो बुइनी होस्, तँलाई म माया गर्छु, तेरो बुढो जति माया गर्छु म पनि तेरो, तँलाई पैसा चाहियो भने पैसा पनि दिन्छु म, अझ बाख्रा बस्ती के पाल्छेस् थपी पनि दिन्छु म, अझ हामी दुईजना छिमेकी छिमेकी गरी खाउँ भनेर भन्दाखेरि हेटेरी क्या हो यस्तो कहाँ हुनसक्छ भने तैँले तर कसैको कुरा फेल खाएनस्, त्यो मरेको त्यो लफङ्गाको कुरा फेल खाइस्, भोलिको दिनमा हेर त एउटा औँलाले तँलाई देखाएँ नि, तिनवटा औँलाले मलाई हेर्दैछ यहाँ हेर, गल्ती कसको हुन्छ, मेरो पनि हुन्छ, तर तँलाई एउटा औँला मात्रै दिए, तर यहाँ मेरो हेरी अम्लो छ, अम्लो ठडाउनु नभन्छ नि मान्छेले, एउटा औँलाले त मलाई हेर्दैछ, तिनवटा औँलाले त तँलाई हेर्छ भनेर भन्छ नि, हो अम्लो ठडाउनु पनि मेरो
मैले नपालेर नगरेर मैले के गरेर बसेको थिइनँ, गरेर मैले के गरेर बसेको थिइनँ नपालेर। खेला खाइनँ, गल्ती मेरै भयो। तपाईँको आइन्दा कहिले पनि गल्ती नहोस्, त्यति नै हो। गल्ती कहिले पनि तपाईँले गर्नुहुन्न। गल्ती
तर बहिनी यहाँ सुन्नु न,
गल्ती हुन्छ, बुझिस् नि।
मेन गल्ती मैले गरेँ।
यहाँ सुन्नु न, यस्तो हाम्रो देखाइमा है, भित्र तपाईँको रहस्य भित्र मान्छेको मन मुटुमा त छिरेर हेर्न सकिँदैन, बुझ्न सकिँदैन।
जाकिर सर
तर हाम्रो हेराइबाट चाहिँ तपाईँको श्रीमान एकदमै सोझो छ, यस्तो श्रीमान पाउनु पनि हुन्न होइन। र तपाईँको श्रीमानले तपाईँ भागिसकेपछि बिरह चलेर होइन, हुन्छ नि मान्छेमा बिरह चलेर तपाईँको यादमा तडपी तडपी चाहिँ गाना गाएको थियो। त्यो गाना सुन्नुभएको थियो कि थिएन?
मैले त्यो गाना सुनिनँ पनि, घरबाट निक्लेर हिँड भनेपछि मात्रै मैले
सुनेको।
सुन्नुभएको थिएन अरे। त्यो गाना सुनाइदिनु, एउटा गाना सुनाइदिनु।
त्यो गाना मैले सुनेको छुइनँ पनि।